कोठा भाडा तिर्नु परेको, खानु परेको, कहिले नानी बिरामी हुन्छ।
यो पापी पेट भर्न पनि यति धेरै दुःख र सङ्घर्ष गर्नुपर्ने। 7 महिनाको दुधे छोरीलाई ठेलामा राखेर बिहानदेखि बेलुकासम्म काठमाडौँका विभिन्न गल्लीहरूमा चटपटे बेचेर आएको केही पैसाले छोरी र श्रीमानसँगै आफ्नो पेट भर्छिन् रामेछापकी सुस्तानी खड्का।
पहिला बुढो बिरामी भएर गर्नुहुन्थ्यो, अनि सबै आफैले गर्नु पर्थ्यो नि त। त्यही भएर कहिले चाहिँ यति सानो बच्चा बोकेर किन हिँडिरह होला, काम नपाएर बरु जस्तो छ त्यस्तै खानु, किन हिँड्या भन्नुहुन्छ। कहिले चाहिँ अब आफ्नो व्यापार भनेको व्यापारै हो, गर्नुपर्छ नि भन्नुहुन्छ। अब हामी त यस्तो दुःख पायौँ होइन, नानीहरूलाई दुःख नहोस् भन्ने चाहन्छु।
भन्ने लाग्छ है।
पहिला त अब नानी पेटमा हुँदाखेरि त अब पानीपुरी सबै राख्थेँ नि त, अनि खोज्दै खोज्दै आउनुहुन्थ्यो। अब मलाई सुरु सुरुमा त लाज लाग्थ्यो क्या, ए योभन्दा त बरु म ज्यामी काममै जाउँ कि जस्तो पनि लाग्थ्यो है। अनि अब सबैको भने खानुपर्ने, गाली खानुपर्ने, अनि त्योभन्दा बरु आफ्नै व्यापार गर्छु होस् भनेर अनि फेरि यतै। पहिलाको दुःख सम्झ्यो भने रुन मन लाग्छ।
यता यता। दर्शकवृन्द, एक महान नारी जो आफ्नो बच्चालाई ठेलागाडामाथि राखेर चटपटे बेच्दै गर्दा मैले भेटाएको छु। नमस्कार, म प्रदीप भण्डारी। दर्शकवृन्द, यति बेला हाम्रो टिम काठमाडौँ जिल्लामा छ। काठमाडौँको यो नरदेवी भन्ने स्थानमा आइपुगेको छु र यहाँ म बाटोमा हिँड्दै गर्दा एकजना दिदीले, तपाईँले यहाँनिर एउटा ठेलागाडा देख्न सक्नुहुन्छ। यो ठेलागाडासँगै यही ठेलागाडामा आफ्नो यो काखमा भएको बच्चालाई सुताइरहनु भएको थियो र उहाँले चटपटे बनाउँदै अरूलाई बेचिरहनु भएको थियो। यो दृश्य देखिसकेपछि के हो भनेर मैले दिदीसँग बुझ्न खोजेँ र दिदीले बच्चा घरमा कोही पनि हेर्ने मान्छे नभइसके पश्चात यसरी मैले बच्चालाई बोकेर यसरी चटपटे बेच्दै हिँड्छु भनेर उहाँले मसँग कुराकानी गरिसकेपछि यति बेला मैले उहाँको यो सङ्घर्षको कथा र उहाँको जीवन कथा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। उहाँको घरमा को को हुनुहुन्छ, किन यसरी उहाँले ठेलागाडामा बच्चालाई राखेर चटपटे बेच्दै गल्ली गल्ली धाइरहनुहुन्छ र उहाँले किन यति धेरै दुःख गरिरहनु भएको छ सानो काखको बच्चालाई लिएर, यही विषयमा रहेर कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दिदीको यो काम र दिदीको यो सम्मान स्वरूप भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न भने नबिर्सनुहोला। दिदी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, स्वस्थानी खड्का।
हजुरको नाम के हो? सुस्तानी खड्का है। यो ठेलागाडामा चटपटेहरू बेच्नुहुन्छ, त्यसपछि बच्चालाई यहाँनिर सुताइरहनु भएको थियो होइन?
हजुर,
कहिलेबाट यस्तो गर्न थाल्नु भयो?
भयो 3 वर्ष भयो।
हजुर
अनि पहिला लेबर काम गर्थेँ, अनि त्यो काम छोडेर अनि यही चलाएको। पहिला पेटमा हुँदाखेरि 8 महिनासँग गरेँ, त्यहाँपछि गरेको थिएन, अनि अहिले सुरु गरेँ।
हजुर। बच्चा पेटमा हुँदा समेत पनि यही ठेला चलाउनुहुन्थ्यो?
8 महिनासम्म चलाउँथेँ, त्यहाँपछि छोडेँ।
लेबर काम कहाँ गर्नुहुन्थ्यो?
म कहिले उता थानकोट जान्थेँ, अनि कहिले अब यतै हुन्थ्यो, ठेगान हुन्थेन।
हजुर।
अब ठेकदारहरूले कहाँ कहाँ पठाउनुहुन्थ्यो त्यहीँ जान्थेँ।
ठेगान हुन्थेन है? है, घर बनाउने कामहरू गर्नुहुन्थ्यो।
हजुर।
अनि ठ्याक्क तपाईँले अहिले चटपटे बेच्दै गर्दाखेरि बच्चालाई यही ठेला गाडामा सुताएर तपाईँले काम गरिराख्नु भएको थियो। अहिले बच्चा कति महिनाको भयो?
अब चैतको 1 गते
हजुर,
ठ्याक्क 7 महिना पुग्छ।
7 महिना पुग्छ। तपाईँले यहाँनिर यसरी चटपटे बेचिराख्नु भएको हुन्छ, यहाँ मुनि सुताउनुहुन्छ होइन, माथि चाहिँ तपाईँले नुन खुर्सानीहरू चलाइराख्नु भएको हुन्छ, चलाइ नुन खुर्सानी पनि पर्न सक्छ आँखामा, रिस्क मोलिरहनु भएको छ क्या तपाईँले कस्तो गरेर होइन, त्यो टिठै लाग्दो क्या मान्छेले हेर्दाखेरि पनि कस्तो बिजोग लाग्ने तरिकाले।
अब के गर्नु, हेर्ने मान्छे कोही पनि हुनुहुन्न, अनि अब कसलाई छोड्दैन।
घरमा कोही पनि हुनुहुन्न?
सासू ससुरा कोही पनि हुनुहुन्न, अनि दुईजना मात्र। अब ऊ पनि काममा जानु पर्यो।
नानीको बाबा काममा जानुहुन्छ? के काम गर्नुहुन्छ उहाँले?
न्युरोटा भारी बोक्नुहुन्छ।
कति बजे यो तयारी गर्नुहुन्छ, त्यसपछि कति बजेतिर काममा निस्किनुहुन्छ?
बिहान 5 बजे उठ्छु, अनि नानी 8 बजीसम्म सुत्या हुन्छ, अनि त्यही मौका पारेर सामानहरू लिन जान्छु, अनि जुटाउँछु, अनि थाल्छु।
कहाँ कहाँ जानुहुन्छ यो सामानहरू लिन? के के सामानहरू राख्नु भएको छ
सामान छ,
है? कहाँ जानुहुन्छ यो लिनलाई?
लिनलाई कहिले भेरासिङ जान्छु, अनि खर्सानीहरू सबै उतै जान्छु।
है, तपाईँको कमाइ कति हुन्छ लगभग दिनमा?
दिनमा अहिले त धेर हुँदैन, 600 अनि 1000 1200 त्यति हो। भएछ अलि धेरै भयो भने 1500सम्म, त्यहाँदेखि माथि हुँदैन।
है, बच्चालाई घरै राखेर जाँदा हुँदैन थियो र?
कसैलाई हेर्ने मान्छे छैनन्, अनि रोएर हुरुक्कै हुन्छ, त्यही भएर कोही छैनन्, आफै लिएर गयो। अनि अब बाटोतिर चटपटे बनाउन आउनेहरूले अनि कसैलाई माया लाग्छ, अनि समातिदिनुहुन्छ, अनि बनाइदिन्छु, अनि
है, खानाका मान्छेहरूले समातिदिनुहुन्छ माया लाएर है?
समातिदिनुहुन्छ। कहिले चाहिँ भन्नुहुन्छ यति सानो बच्चा बोकेर किन हिँडिरहेको होला भन्नुहुन्छ।
कहिले चाहिँ के अरे समातिदिनुहुन्छ।
है। दुःख धेरै गर्नुभयो। एउटा तपाईँ महान नारी पनि हो होइन, सबैले यसरी सङ्घर्ष गर्दैनन्। तपाईँको श्रीमान पनि हुनुहुन्छ, तपाईँको श्रीमानले काम त गर्नुहुन्छ, उहाँले पनि कमाउनुहुन्छ होला केही धोरथेर पैसा होइन। अब तपाईँको
उहाँको कहिले हुन्छ कहिले हुँदैन, उहाँको ठेगानै छैन। कहिले 1000 हुन्छ, कहिले 500 हुन्छ, कहिले हुँदै हुँदैन, ठेगानै हुँदैन उसको।
ठेगानै हुँदैन है,
कहिले अब भयो भने 1000सम्म ल्याउनुहुन्छ, कहिले 500-600, कहिले ल्याउनुहुन्न, ठेगानै हुँदैन।
ठेगानै हुँदैन। कतिका श्रीमतीहरू श्रीमानले काम गर्न गएपछि घरमै बस्ने या त बालबच्चाको स्याहार गर्ने त्यस्तो देख्छौँ नि त हामीले। यसरी काममा त कमैको श्रीमतीहरू निस्किनुहुन्छ है।
के गर्नु अब यस्तै।
हजुरको घर चाहिँ कहाँ खास?
मेरो घर रामेछाप प्युठान, माइती पनि उहीँ हो।
अनि माइती चाहिँ रामेछाप नै हो है।
तल्लो घर माथिल्लो घर जस्तै नजिक नजिकै छ।
उमेरले कति वर्षको हुनुभयो तपाईँ?
म 23 वर्ष।
भर्खर 23 वर्षको हुनुभयो है।
हजुर।
बिहे भएको कति भयो तपाईँहरूको?
फर्स्ट लकडाउनमा हो भयो 2 वर्ष।
2-3 वर्ष भयो है।
फर्स्ट लकडाउन जेठमा।
जेठमा भएको हो।
हजुर।
माघी बिहे भयो कि बाघी बिहे गर्नुभयो?
माघी बिहे नै हो।
माघी बिहे नै गर्नुभयो।
हजुर।
माइतीसँग सबैसँग राम्रो छ है, जानुहुन्छ आउनुहुन्छ है।
उहाँहरूले पनि दिनुभयो, राम्रो छ।
अब यसरी काठमाडौँमा यसरी गल्ली गल्लीमा यसरी दुःख गर्नुभन्दा घरै बस्या भए हुन्थ्यो भन्ने लाग्दैन कहिलेकाहीँ?
घरमा गाउँतिर अब लाङ त लाग्छ अब होइन।
उता गाउँतिर
अब
कसैले आइडिया दियो यहाँनिर यसरी नानी सुताउने होइन, यहाँनिर नानी सुताउनुपर्छ, यसरी काममा हिँड्छु भनेर?
यस्तो अब म आफैले आइडिया निकालेको, अब बोक्दा बोक्दा यस्तो दुख्ने भयो, दुख्नुभन्दा बरु यहीँभित्र राख्छु भनेर।
हजुर
अनि
है। अनि नानी कराउँदैन, चिच्याउँदैन, त्यहाँ डराउँदैन नानी
के खेल्ने कुरा दियो भने एकछिनसम्म खेलिरहन्छ, नभए रुने।
है? अब कहिलेकाहीँ मान्छे धेरै आएको बेला रुन कराउन थाल्यो भने के गर्ने त अनि?
मोबाइल दिन्छु कहिले भुलाउनलाई, कहिले अनि त्यत्तिकै भुलिन्छ।
है।
अनि मलाई देख्ने बित्तिकै फेरि रुन थाल्छ, अनि ध्यानै यतैपट्टि हुन्छ, चटपटी दिनुभन्दा नि के गर्नु, हेर्ने मान्छे छैन।
सुरुमा चटपटे बनाउन कहाँबाट सिक्नुभयो?
सुरुमा मैले अब आफै अब म खाना जान्थेँ पहिला पहिला, मलाई पनि मन पर्थ्यो।
हजुर।
अनि खाना जाँदा होस् म नि अब यस्तै गर्छु भन्ने सोच, अब घर बनाउनु जान्थेँ। अनि अब यस्तो लेबर काम गर्दाखेरि अब टायल मार्बलमा पुटिङ लाउँदाखेरि यस्तो हातमा घाउै घाउ हुने, रातभरि सुत्न नसक्ने।
हजुर।
त्यहाँपछि मम्मीले अब यस्तो यो अर्का के अरे काम गर्नु भन्दाखेरि बरु एउटा गाडी किनिदिन्छु, तिमी यस्तै व्यापार गर भन्नुभयो। अनि मम्मीले सिकाउनु भएको।
मम्मीले सिकाउनु भएको। अनि श्रीमानले यसरी नानीलाई बोकेर यसरी नजाऊ नहिँड भन्नुहुन्न?
भन्नुहुन्छ, उहाँको अब कमाइले नि पुग्दैन, त्यही भएर।
भन्नुहुन्छ है?
पुग्दैन। अनि के गर्नु, कोठा भाडा तिर्नु परेको, खानु परेको, कहिले नानी बिरामी हुन्छ, त्यही भएर पुग्दैन। अनि होस् दुवैजनाले गरौँ भनेर।
है। साँच्चीकै महान सोच राख्नु भएको छ तपाईँले होइन, दुवैजनाले दुःख गर्नुपर्छ भनेर। केही भन्नुहुन्न बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ कसरी केही सरसल्लाह दिनुहुन्छ होला नि, किन यसरी बोक्नु भएको छ, किन यसरी हिँड्नु भएको छ भनेर सोध्नुहुन्छ होला है?
सोध्नुहुन्छ कहिले कहिले चाहिँ यति सानो बच्चा बोकेर किन हिँडिरह होला, काम नपाएर बरु जस्तो छ त्यस्तै खानु, किन हिँड्या भन्नुहुन्छ। कहिले चाहिँ अब आफ्नो व्यापार भनेको व्यापारै हो, गर्नुपर्छ नि भन्नुहुन्छ।
है। सुरुमा यो ठेलालाई कति पर्दो रहेछ, यो कसरी यो सरसामानहरू यो सबै हाल्ने, यसरी यहाँबाट ल्याउने सबै आइडिया 3 वर्ष अगाडि नै सिक्नुभयो?
मम्मीले सिकाउनु भएको
पहिलेदेखि यही ठेलागाडा चलाइरहनु भएको छ कि के?
नै।
पहिला कसरी बेच्नुहुन्थ्यो?
पहिला त अब 2-3 महिना त मलाई आउनै थिएन, अनि मम्मीले सिकाउनु भयो। अनि अब मलाई त केही थाहै नभएको, अनि बढी बढी पनि दिन्थेँ थाहा नभएपछि। अनि अब सबैजनाले अब ठमेल दिदीहरूले बेच्दाखेरि अब यो भाँडालाई यति जाँदो रहेछ, यति जाँदो रहेछ, मैले यस्तै गरेर बेच्नु पर्ने रहेछ भनेर अनि दिमाग लाएर उनीहरूको हेरेँ, अनि त्यहाँबाट थाहा भएर अनि
अहिले त चट्ट परेको बनाउनुहुन्छ है।
अहिले त बनाउँछु।
कति कतिको बेच्नुहुन्छ, कतिको पाइन्छ, कति कतिको बेच्नुहुन्छ, थोरै मूल्य कतिको चटपटे आउँछ?
हजुर 30 रुपियाँ, 50,
30 रुपियाँ 50 रुपियाँ, त्योभन्दा माथि माथि पनि हुने भयो होइन?
100 जस्तै हुन्छ
अघि मैले खाएँ तपाईँले बनाएको चटपटे होइन, मलाई एकदम मिठो लाग्यो, टेस्ट
सबैजना। अनि अहिले त ठमेलतिर म गएँ भने नि अरूको भन्दा नि मकैमै आउँछन् क्या, खोज्दै खोज्दै खोज्दै।
मिठो बनाउनुहुन्छ भनेर हो।
पहिला त अब नानी पेटमा हुँदाखेरि त अब पानीपुरी सबै राख्थेँ नि त, अनि खोज्दै खोज्दै आउनुहुन्थ्यो। अनि अब
अहिले पानीपुरी चाहिँ राख्नुहुन्न
भ्याउँदिनँ नि त, अब नानी अब भ्याउँदिनँ, त्यही भएर नराख।
है? के के राख्नुहुन्छ चटपटे बनाउँदाखेरि भन्नु त, आइडिया दिनु त।
केरौ, चना, अनि त्यहाँबाट भटमासहरू, मकै, हरियो चना, राख्छु।
है?
हजुर।
भटमास दिनु रे उहाँलाई।
हात छोपेन।
त्यहाँ त ढोका पनि हुँदो रहेछ त निकाल्नलाई है। खुसी हुनुहुन्छ यसरी काम गर्न जाँदाखेरि, नानीलाई यसरी लिएर हिँड्दाखेरि
अब नभए पनि हुनै पर्यो नि, के गर्नु।
है? योभन्दा अरू काम गर्नु पर्यो, अलि सजिलो काम अरू केही होला भन्ने कहिलेकाहीँ यसो सोच विचार गर्नुहुन्छ कि गर्नुहुन्न
सोच विचार गर्दिनँ।
है?
अब पहिला त हरेक काम गरिसकेँ, अनि त्यही भएर नि होस् जति छ त्यति रमाउँछु भनेर अनि आफ्नै। अब मलाई सुरु सुरुमा त लाज लाग्थ्यो कि ए योभन्दा त बरु म ज्यामी काममै जाउँ कि जस्तो नि लाग्थ्यो है। अनि अब सबैको भने खानुपर्ने, गाली खानुपर्ने, अनि त्योभन्दा बरु आफ्नै व्यापार गर्छु होस् भनेर अनि फेरि यतै।
आफ्नो व्यापार राम्रो अरूको भन्दा होइन? कहिलेकाहीँ नसक्दाखेरि नगरौँ भने पनि भयो।
आफ्नै। अब बिरामी हुँदा अब त्यस्तो काममा त अब उनीहरूले अब मान्छे खोजे हुँदैन नि, अब आफू डेली गएपछि त अब कराउँछन् नि त, अब बिरामी हुँदा पनि गर्नै पर्ने, त्यही भएर आफ्नो भयो भने त अब हुन्थ्यो। अब बिरामी हुनुहुन्थ्यो पहिला, अनि अहिले छोरी जन्मेदेखि राम्रो छ।
रुन थाल्नुभयो त के सोच्नुभयो?
पहिलाको दुःख सम्झ्यो भने रुन मन लाग्छ, अनि सम्झिनु भन्दा होस् भन्यो।
यता यता
त्यो
अहिले ठ्याक्कै के दुःख सम्झिनु भयो? तपाईँको आँखाभरि आँसु आए।
पहिला बुढो बिरामी भएर गर्नुहुन्थ्यो, अनि सबै आफैले गर्नु पर्थ्यो नि त, त्यही भएर।
अहिले त सबै राम्रै छ, ठिकै छ है?
छोरी जन्मेदेखि राम्रै छ, ठिकै छ।
आफ्नो श्रीमानले उता कमाउँदै हुनुहुन्छ, उहाँको कमाइ होला नहोला थाहा छैन। तपाईँले आफूले पनि कमाउनुपर्छ, आफूले पनि गर्नुपर्छ। हामी दुवैजनाले गऱ्यौँ भने केही हुन्छ भन्ने लाग्छ होइन?
दुईजनाले गऱ्यौँ भने अब हामी त यस्तो दुःख पायौँ होइन, नानीहरूलाई दुःख नहोस् भन्न चाहन्छु।
भन्ने लाग्छ है। के सपना थियो दिदी, यो सपना चाहिँ पुरा भएन मेरो भन्ने
छ धेरै,
है? के छ भन्नुहोस् त।
अब कोही छैनन् अराउने सिकाउने, अब दुइटै अब अलग्गा छ अलग्गा छौँ।
तपाईँ हामी सबैले उहाँ दिदीबाट के सिक्नुपर्छ। दिदीले यसरी सानो बच्चालाई काखमा राखेर यसरी ठेलामा सुताएर यसरी चटपटे बेच्दै हिँड्नुहुन्छ काठमाडौँका गल्ली गल्लीहरूमा। हामी धेरैले सोच्ने गर्छौँ आफ्नो श्रीमानले काम गरेर ल्याइहाल्छ, श्रीमानले हामीलाई पालिहाल्छ, हामी नारीहरूले किन काम गर्ने भनेर धेरै महिलाहरूले सोच्नुहुन्छ होला। तर कमै महिलाहरूले यसरी हामी श्रीमान श्रीमती दुवैजनाले काम गऱ्यौँ भने हामी दुवैजनाको घर चलाउन सजिलो हुन्छ, हाम्रो घर चलाउन सजिलो हुन्छ भनेर काम गर्ने गर्नुहुन्छ। हो, त्यही उदाहरण दिने मध्येकी एक महिला हुनुहुन्छ स्वस्थानी खड्का, जो काठमाडौँका गल्लीहरूमा यसरी चटपटे बेच्दै ठेलामा आफ्नो नानीलाई सुताएर हिँडिरहनुहुन्छ। उहाँले अहिले यो नानी ठुलो भइसकेपछि मात्रै यो ठेलागाडामा चटपटे बेच्न हिँड्नु भएको होइन। नानी त्यो 7-8 महिनाको पेटमा हुँदा समेत उहाँ चटपटे बेच्न हिँड्नुहुन्थ्यो। त्यति बेलामा उहाँलाई गाह्रो साह्रो हुँदा समेत उहाँले आफ्नो काम छाड्नु भएन। त्योभन्दा अगाडि उहाँले ज्यामी काम गर्नुहुन्थ्यो, ज्यामी काम छाड्नुभयो उहाँको बिहेपछि र उहाँले चटपटे बेच्न थाल्नुभयो। एकदमै पनि उहाँको यो उदाहरणीय कामलाई म सम्मान गर्छु र तपाईँलाई पनि पक्कै पनि आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै तल कमेन्ट बक्समा आफ्ना मनका प्रतिक्रियाहरू लेख्न भने नबिर्सनुहोला।